अरूसँगै मजाले फुल ड्युटी गऱ्यो, टिप्स पाउने बेला चाहिँ तपाईँको आधी टिप्स पाइन्थ्यो होइन। त्यसरी नै काम गऱ्यो। सेलरी पनि भने जस्तो हुन्थेन।
भनेपछि त्यो सुरु सुरुमा सेलेरी पनि पाउनु भयो कि भएन?
सेलरी तोकियो सुरुमा 3 महिना सेलरी पाइएन। मैले जुन ठाउँमा काम गरेँ 3 महिना सेलरी त्यो चाहिँ। र मैले धेरै कुरा चाहिँ दोहोरी साँझबाटै सिकेँ होइन। अब कतिपयले मान्छेले होला, कतिपयको नजरमा त ए फलानु दोहोरीमा काम गर्ने रहेछ भन्ने अहिले पनि त्यो मान्छेको सेन्स छ क्या, ए दोहोरी है भन्ने छ नि त। त्यो होइन, त्यो दोहोरी भनेको एकदम कसैको लागि रोजीरोटी हो र होइन, कसैको लागि एकदम सिक्ने ठाउँ पनि हो त्यहाँ। देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा नेपालीकी छोरी हुनुहुन्छ। उहाँको नाम लिन चाहन्न, उहाँले मलाई हमरले टाउकोमा हिर्काउनु भएको छ।
टाउकोमा हिर्काएको चाहिँ खास किन?
त्यो त्यही मादल बजाउने म, अब स्केल मलाई के थाहा, म त गाउँबाट झरे मान्छे होइन, मलाई स्केल भने के थाहा, ताल के थाहा, मलाई त केही थाहा नै थिएन नि होइन। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, साँचो माया गरी हेर।
तपाईँले कतै क्लास लिनु भइराखेको छ या छैन, सिकेर गाउनु भएको हो या के हो?
मेरी सानो कहाँ छेउ कता छेउ, सम्झनामा आएर सता छेउ, फाटेको मन सकिन सिउनलाई।
कुराकानीभन्दा अगाडि होइन, तपाईँ किनभने हामी तपाईँ एउटा सङ्गीत क्षेत्रको मान्छे भएको भएर चाहिँ म कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँको प्रस्तुतिबाट जान्छु। तपाईँको मिठो स्वरमा एउटा गीत सुन्छौँ, त्यसपछि कुराकानीमा जोड्छु।
हुन्छ, म एउटा अत्यन्तै मलाई मनपर्ने गीत गाउँछु। देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा नेपालीकी छोरी, रुँदिनन् मेरी आमा नेपालीकी छोरी, देशले रगत मागे। Thank you.
एकदमै मिठो, एकदमै सुनिरहँ जस्तो, एकदमै आनन्द होइन। तपाईँको आवाज पनि साह्रै मिठो, खुलेर गाउनु भएको छ है। तपाईँ सङ्गीत क्षेत्रमा लाग्नु भएको कति भयो?
म ठ्याक्कै गीत गाउन थालेको त मैले लगभग 6-7 वर्ष जति भयो। जस मलाई मन परेर मैले गुनगुनाउन थालेको चाहिँ, म गीतै गाउँछु भनेर काठमाडौँ छिरेको चाहिँ लगभग 5 वर्ष भयो।
तपाईँ 5 वर्ष गीत गाउँछु भनेर काठमाडौँ छिरेको 5 वर्ष हो र गीत गाउन थाल्नु भएको चाहिँ आहा,
5 काठमाडौँ छिरेको पनि 7 वर्ष भयो, तर यो गीतै गाउन थालेको चाहिँ 5 वर्ष भयो।
जस तपाईँ 5 वर्ष भयो यो क्षेत्रमा लागेको चाहिँ।
यो क्षेत्रमा लागेको।
तपाईँ 5 वर्ष भयो यो क्षेत्रमा लागेको होइन।
हजुर।
तपाईँले कतै सङ्गीत छिरेर चाहिँ गाउन लाग्नु भएको हो या आफूले गाउँदा गाउँदै गाउनु भएको?
म गाउँतिर थोरै थोरै गुनगुनाउँथेँ, यसो स्कुलतिर प्रोग्राम हुँदाखेरि गाउँथेँ। त्यसपछि अनि म काठमाडौँ आएको 2 वर्षसम्म मैले अरू नै काम गरेँ। अनि त्यसपछि 2 वर्षपछि चाहिँ एकजना दाई हुनुहुन्थ्यो मेरो, उहाँलाई पनि सम्झिन चाहेँ। आज म जुन स्थानमा छु उहाँले नै गर्दाखेरि नै म यो स्थानमा छु। अनि मनकुमार दाई, मनकुमार परियार मेरो एक वारी गाउँ पारी गाउँको दाई पनि हुनुहुन्छ।
मनकुमार।
उहाँले धेरै मलाई सहयोग गर्नुभएको हो। दोहोरीमा काम गर्छु म ढाँट्दिनँ। दोहोरी लाइनमा छिराउनलाई उहाँले धेरै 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 काम गर्नु, एकदम दुःख गर्नुभएको थियो। हरेक दोहोरीमा तपाईँको बसपार्कको हरेक दोहोरीमा हात जोड्दा यो मेरो भाइ हो, यसलाई ठाउँ दिनु न प्लिज भनेर उहाँले धेरै दोहोरीमा हात जोड्दा जोड्दा बल्ल एउटा दोहोरीमा चान्स पाएँ मैले। त्यहाँबाट त्यहाँ चान्स पाएपछि बिस्तारै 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 त्यहीँबाट सुरु गर्दै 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 अहिले यहाँसम्म।
आइपुगेको छु भनौँ।
जस तपाईँ काठमाडौँ छिरेर तपाईँ जब गर्न चाहनुहुन्थ्यो, तर अब त्यही हो होइन, काठमाडौँमा जब छैन, जब नपाइने, बेरोजगारी हुइने होइन।
जब छैन।
तपाईँ के धेरै भौतारिनु भयो त्यो टाइममा?
धेरै भौतारिएँ म।
लगभग तपाईँ अब 7 वर्ष बसिरहँदाखेरि होइन, कति वर्ष तपाईँ, कति महिना अथवा कति दिन, कति समय चाहिँ भौतारिनु भयो?
म लगभग 1 वर्ष त भौतारेँ। 1 वर्षसम्म त यता गयो हुँदैन, उता गयो हुँदैन, त्यही त नि होइन। अब बस्नलाई गाह्रो थियो, काठमाडौँको ठाउँमा चिनिएको थिएन, आफन्तहरू त थिए, आफन्तहरूले पनि कति दिन चाहिँ हेर्छन् र होइन, एक दिन पाल्नुहुन्छ, 2 दिन पाल्नुहुन्छ, त्यहाँबाट कहाँ जाने के गर्ने, खोजेको जस्तो काम पाउनु हुने थिएन। काम भइहाल्यो भने पनि आफूले चाहे जस्तो पैसा पाइन्थेन होइन, आफूले पुग्ने पैसा पाइन्थेन। त्यस्तै गर्दा गर्दा धेरै भौतारी धेरै भौतारी भएर अनि त्यहाँबाट ठ्याक्कै दाइले मलाई भेट्नुभयो र यो लाइनमा छिराइदियो। यो लाइनमा छिरिसकेपछि मलाई
यो लाइनमा छिर्नको लागि पनि त तपाईँमा अब पहिला त अब दोहोरी लाइन भन्ने साथ दोहोरी गाउनु पर्थ्यो होला, तपाईँको बजाउनु पनि केही आउनु पर्थ्यो होला, के त्यस्तो केही भयो, केही हेऱ्यो तपाईँमा?
मलाई यही नै हो, म आधुनिक गाउँथेँ। त्यसपछि बजाउन त अब सबै नै बजाउनु परिहाल्छ दोहोरीमा, सिक्ने हो भनेर दाइले राखिदिनु भयो। त्यहाँबाट अब मादल चाहिँ बजाउँथेँ म होइन, गाउँबाट नि बजाउँथेँ, राम्रै बजाउँथेँ, तर मलाई थाहा थिएन कि मादल। अब अहिले भनौँ न झ्याउरे बजाउँथेँ, झ्याउरे टप्पा सालैजो कौडा होइन, त्यो हुन्छ नि, त्यो मलाई बजाउन आउँथ्यो, तर म त्यो नाम थाहा थिएन कि मलाई। जस्तो अब हजुरलाई चिन्छु म, हजुरको नाम चाहिँ थाहा नभएको जस्तो कि त्यस्तो थियो। अनि त्यस्तै क्रममा अब हेप्ने हुन्थ्यो, ए तँलाई आउँदैन यस्तो गर्न, ए जा उता जा भन्ने। कतिपयले त्यो जुन मादल चढाउने हम्मर हुन्छ नि, त्यसले टाउकोमा पनि हान्नुहुन्थ्यो, कति कराउनुहुन्थ्यो। टिप्स पाइने थिएन, हाफ टिप्स पाइन्थ्यो। काम अरूसँगै मजाले फुल ड्युटी गऱ्यो, टिप्स पाउने बेला चाहिँ तपाईँको आधी टिप्स पाइन्थ्यो होइन। त्यसरी नै काम गऱ्यो। सेलरी पनि भने जस्तो हुन्थेन।
भनेपछि त्यो सुरु सुरुमा सेलेरी पनि पाउनु भयो कि भएन?
सेलरी तोकियो सुरुमा 3 महिना सेलरी पाइएन मैले, जुन ठाउँमा काम गरेँ 3 महिना सेलरी। त्यो चाहिँ कस्तो भने मलाई मात्रै नदिए होइन कि त्यो
जो आउनुहुन्थ्यो त्यहाँ कलाकार, जो स्टाफ आउनुहुन्थ्यो उहाँले 3 महिना नपाउने
3 महिनासम्म सेलरी पाइनँ मैले।
भने मतलब नयाँलाई त्यो हो कि पुरानो आउनेलाई पनि त्यो छ? अब जस्तै
नयाँलाई प्रायः नयाँलाई त्यही नै हो, नयाँलाई त्यस्तै गर्नुहुँदो रहेछ, सेलरी दिन्छु भन्ने, तोक्ने सेलरी चाहिँ तर नदिने। 3 महिनासम्म सेलरी नदिँदाखेरि त्यतिखेर झन् म धेरै गाह्रो भयो, मलाई चल्नै गाह्रो हो, अब हुन्छ नि ओर्की फर्की गर्नै गाह्रो भयो क्या। त्यसरी धेरै
भनेपछि त्यो टाइममा तपाईँ कोठा लिनु भएको थियो होला, कोठामा को को बस्नुहुन्थ्यो?
त्यतिखेर दाई हुनुहुन्थ्यो मेरो, भाउजू हुनुहुन्थ्यो, म दाई भाउजूसँग बस्थेँ। त्यही त हो नि, दाई भाउजूको पनि अब खासै ठुलो काम थिएन, ठिक ठिकै काम थियो, उहाँहरूलाई पनि गाह्रै थियो, परिवार हेर्नु पर्थ्यो उहाँले पनि। त्यो आफ्नो कोठा थिएन मेरो त्यतिखेर। दाई भाउजूलाई पनि सम्झिन चाहन्छु म, धेरै नै सपोर्ट गर्नुभयो उहाँले मलाई।
जो त्यो तुलनामा अहिले केही राहत?
अहिले त धेरै छ। अहिले त पहिला अब त्यही हो काम, ल न म यहाँ काम गर्छु नि भन्दाखेरि उहाँहरूले ए मान्छे छ, मान्छे नभए तापनि मान्छे छ अहिले के छ कस्तो छ भन्ने, एक दिन काममा बोलाउने, ए ठिक छैन ल अब यस्तो यस्तो भन्ने, अनि त्यो राख्ने मन नभएर ए सेलेरी चाहिँ यति हुन्छ हुन्छ भन्ने हुन्छ भन्ने त्यस्तो गर्ने। अहिले त्यो मान्छेहरू अहिले चाहिँ मलाई फोन गर्नुहुन्छ, कहाँ हुनुहुन्छ, मेरोमा आइदिनु पऱ्यो काम गर्नलाई भन्नुहुन्छ, हेप्नुहुन्छ, याद गर्नुहुन्छ।
जो मान्छेले हेप्नुभयो त्यो मान्छेले अहिले आदर गर्न थाल्नुभयो।
अनि पहिला जो मसँगै काम गर्ने मान्छेहरू पनि मलाई हेप्नुहुन्थ्यो नि, जुन एकजना दाई हुनुहुन्छ, उहाँको नाम लिन चाहन्न, उहाँले मलाई हमरले टाउकोमा हिर्काउनु भएको छ।
टाउकोमा हिर्काएको चाहिँ खास किन?
त्यो त्यही मादल बजाउने म, अब स्केल मलाई के थाहा, म त गाउँबाट झरेको मान्छे होइन, मलाई स्केल भने के थाहा, ताल के थाहा, मलाई त केही थाहा नै थिएन नि होइन। त्यस्तो भएर अनि ठिक छ, त्यो त्यस्तो थियो। मैले स्केल नचिनेर यत्रो दिन भइसक्यो आएको, थाहा नगर्ने यहाँ हो भनेर बिगारेर हिर्काउनु भएको थियो मलाई टाउकोमा। तर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, जुन उहाँ त्यसले त्यो गर्नुभयो नि, आज म त्यही इखले नै छु कि म यहाँसम्म।
भनेपछि तपाईँलाई जसले हिर्काउनु भएको थियो उहाँले त यो भिडियो अवश्य हेर्नुहुन्छ होला, अथवा कुनै न कुनै दिन त हेर्नुहुन्छ होला, अब उहाँले सम्झिने छ होला।
हुन्छ, हेर्नुहुन्छ होला,
त यो चाहिँ तपाईँलाई अविस्मरणीय क्षणै भयो होइन, कहिले बिर्सिनुहुन्न?
छेडै भयो, छेडै भयो, कहिले बिर्सिनुहुन्न म।
उहाँलाई चाहिँ के भन्नुहुन्छ खास जसले हिर्काएको थियो उहाँलाई?
उहाँलाई त के भन्नु, म धन्यवाद दिन चाहन्छु, तपाईँले मलाई हिर्काउनु भयो होइन, तर सिक है भनेर हिर्काउनु भयो तर होइन, त्यतिखेर त अब मलाई नराम्रै लागेको थियो, एक हिसाबले सोच्ने हो भने त नराम्रै पनि हो होइन, उहाँले एउटा राम्रै हिसाबले सोच गर्नुभए पनि हुन्थ्यो, त्यो त ठिक छ। तर उहाँले त्यो गर्नु भएर चाहिँ मैले चाहिँ छिट्टै प्रगति गर्न सकेँ जस्तो लाग्छ कि।
ल ठिकै छ, तपाईँको यो दुःखको पाटोतिर धेरै नजाउँ। तपाईँको फेरि हामी अर्को प्रस्तुतितिर लाग्छौँ। हामी तपाईँको एउटा प्रस्तुति पछाडि अनि हामी फेरि कुराकानीमा जोडिनेछौँ। कुनै एउटा
एउटा हुन्छ, मलाई अत्यन्तै मनपर्ने सिङ्गर पनि हुनुहुन्छ आदरणीय अग्रज दाजु शिव परियार, म उहाँको एउटा गीत गाउँछु।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, साँचो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छाडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ, आँसुको अर्थ के थाहा रुवाई जानेलाई। Thank you.
तपाईँलाई के रुवाएर पनि कसैले गाएको छ या आफ्नै यथार्थमा मिलेको गीत हो या तपाईँले मन पराएको गीत हो?
होइन, मैले मन पराएको गीत हो, मलाई अत्यन्तै मनपर्ने, उहाँ सिङ्गर पनि अत्यन्तै मनपर्ने सिङ्गर हो होइन, उहाँको गायकी शैली
तर यस्तो हुन्छ नि, कतिपय गीतहरू हामी मन पराउँछौँ होइन, तर आफ्नो यथार्थमा आफ्नो घटनामा मिलेको चाहिँ हामी मन पराउँछौँ नि त, खास त्यो पनि त हुनसक्छ नि त।
त्यो होइन, त्यो होला होइन, अब कतिपयले होला, किनभने अब मलाई चाहिँ कस्तो लाग्छ भने अब म एउटा गायकी म गाउन चाहने, एकदम सङ्गीतलाई बुझेको भनेर फेरि धेरै बुझेको थिएँ होइन, गाउन मनपर्ने भएर कुन गीत राम्रो छ, कुन गीतको क्वालिटी छ, कुन गीतको गायकी राम्रो छ, कुन गीतको कम्पोजिसन राम्रो छ होइन, कुन गीतको तपाईँको शब्द राम्रो छ, हुन्छ नि त, हरेक त पार्टहरू राम्रो छ, त्यो चाहिँ एकदम मनपर्छ होइन। त्यो मनपर्ने भएको कारणले गर्दा मन पराएको हो, त्यस्तो त छैन।
तपाईँको जुन आधुनिक भेष छ होइन, तपाईँको प्याटर्न भनेको लगभग आधुनिक नै हो जस्तो लाग्यो होइन।
हजुर हजुर, आधुनिक, हजुर आधुनिक
तपाईँले कतै क्लास लिनु भइराखेको छ या छैन, सिकेर गाउनु भएको हो या के हो?
होइन, मैले क्लास ल्याएको छैन, कतै पनि ल्याएको छैन। जस्ट मैले मेरो अग्रज अहिले पनि हुनुहुन्छ, अग्रज दाजुहरू, म मेरो अग्रज दाजु दाईहरूबाट जान्छु, सिक्छु केही कुरा। तर मैले धेरै कुरा चाहिँ दोहोरी साँझबाटै सिकेँ होइन। अब कतिपयले मान्छेले होला, कतिपयको नजरमा त ए फलाना दोहोरीमा काम गर्ने रहेछ भन्ने अहिले पनि त्यो मान्छेको सेन्स छ क्या, ए दोहोरी है भन्ने छ नि त। त्यो होइन, त्यो दोहोरी भनेको एकदम कसैको लागि रोजीरोटी हो र होइन, कसैको लागि एकदम सिक्ने ठाउँ पनि हो। त्यहाँ मैले धेरै कुरा सिकेँ, जस्तो मैले तबला बजाउन त्यहीँबाट सिकेँ, अहिले म किबोर्ड पनि बजाउँछु, किबोर्ड बजाउन त्यहीँबाट सिकेँ, त्यहाँबाट मादल पनि अहिले म अब जे होस् राम्रै बजाउँछु जस्तो लाग्छ होइन, त्यहीँबाट सिकेँ, हरेक कुरा सिकेँ मैले त्यहाँबाट, स्केलदेखि हरेक कुरा के जे होस् सङ्गीतमा मैले गुरुसँग भन्दा पनि त्यहाँबाट धेरै सिकेँ। अनि अहिले पनि केही नयाँ कुराहरू चाहिँ म सिक्न जान्छु मेरो दाईहरूसँग, अग्रज दाजुहरूसँग के हो भन्छु, जान्छु, कहिलेकाहीँ रियाज गर्छु, त्यही नै हो।
तपाईँलाई लाग्दैन कतै म एकदमै दक्ष राम्रो गुरुसँग चाहिँ सिकेँ भने अथवा यो क्षेत्रमै म केही गर्न चाहन्छु भने मैले सिक्नुपर्छ जस्तो लाग्दैन?
लाग्छ, म सिक्छु, सिक्नुपर्छ लाग्छ, त अलिकति व्यस्तताको बावजुदले गर्दाखेरि म जानु पाएको छैन।
हाम्रो यहाँ के छ भने अलिकति सङ्गीत क्षेत्रमा हाम्रो नेपालमा चाहिँ होइन, तपाईँ जब गीत निकाल्छ, गीत निकालेपछि एउटा चलेको जस्तो हुन्छ, चल्छ र प्रोग्रामहरू पाउन थाल्छ नि, त्यतिखेर बुझ्छ क्या उसले सङ्गीत भनेको के हो, सङ्गीतमा चाहिँ के गर्नु पर्दो रहेछ भनेर बल्ल सिक्न थाल्छन् क्या।
हजुर
यो धेरै उदाहरणहरू छन्, धेरै चर्चितहरूले पनि अहिले सिक्नु थाल्दैछन् र सिकिरहनु भएको छ क्या। यो उदाहरण छ, जसले चाहिँ भेट्नु भएको छ उहाँलाई थाहा छैन। तपाईँ के सिक्नु चाहनुहुन्छ या के गर्नुहुन्छ?
म चाहन्छु एकदम र म सिक्न चाहने होइन, म सिक्छु नै होइन। म अहिले अलिकति त्यस्तै त्यस्तै कामको कारणले गर्दाखेरि म अलिकति भएर म जान्छु एकदम। मलाई मनपर्ने गुरुहरू हुनुहुन्छ आदरणीय चण्डीप्रसाद काफ्ले होइन, त्यस्तै गरी चन्दन श्रेष्ठ, उहाँ पनि अत्यन्तै मनपर्छ मलाई। त्यस्तै गरी मनोज राज लगायत राम सिटौला हुनुहुन्छ, धेरै गुरुहरू हुनुहुन्छ र म जान्छु। मैले अलिकति टाइमलाई छुट्याउन नसके, अलिकति व्यवहार पनि छ मेरो होइन, अब घरहरू पनि आफूलाई हेर्नुपर्ने त्यो घर व्यवहार पनि छ।
त्यो पनि हो। मेरो आग्रह के भने म अलिकति सङ्गीतमा मलाई पनि इन्ट्रेस्ट भएको कारणले होइन, सिकेर बुझेर आयो भने राम्रो होस् जस्तो लाग्छ मलाई पनि क्या।
एकदम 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 राम्रो,
किनकि अब म गड गिफ्ट छ मेरोमा, मैले चाहिँ सिक्नेले भन्दा राम्रो गर्छु भन्नेले पनि चाहिँ सिकेर गयो भने त्यहाँ आफूले नजानेको कुराहरू भयो, त्यहाँ टेक्निकको कुराहरू भयो, अरू धेरै कुराहरू थाहा पायो भने राम्रो हो है जस्तो मलाई लाग्छ।
एकदम एकदम होइन, राम्रो राम्रो एकदम सही राम्रो सोच्नुभयो, मलाई पनि सेमै हो।
त्यो भएको कारणले पनि म सोध्ने गर्छु क्या प्रायः।
त्यही भएर मैले पनि अहिले भन्नुहुन्छ कतिले एल्बम किन नगरा, एल्बम गर, यहाँ यस्तो छन् मलाई पनि होइन, एल्बम गर्नुहोस् के कति लाग्छ म गरिदिन्छु भन्ने छन्, तर मैले अहिले गरेको छैन, किनभने मलाई के थाहा छैन, मलाई म कहाँ कुन ठुलो हो र होइन। अहिले एल्बम गरेर राम्रो हुँदैन। मैले के सोच भने म सिक्छु, भोलि ठुलो मान्छे बन्छु, मलाई ज्ञान लिन्छु अनि मात्र म एल्बम गर्छु। किनभने गरौँ तर बजारमा राम्रो जाओस् है, गरौँ तर राम्रो चिज गरौँ भनेर म कुरिरहेको छु। मैले एल्बमहरू गरेको छैन, एउटा गजल गर्ने भनेर धेरै भयो गरेको, त्यसको कम्पोजिसन सबै ठिक छ, तर त्यो गजल रेकर्ड गरेको छैन मैले, त्यसलाई राखी नै राखेको छु। अझै पछि गर्छु, अझै पछि राम्रो निखारेर गर्छु भनेर राखी छोडेको छु मैले। त्यो गजल पनि छ, त्यही भएर नै मैले गरेको छैन अहिले एल्बम बनाएर।
ल ठिक छ सुदीपजी, हामी अब धेरै तपाईँको सङ्गीत क्षेत्रको कुराहरू भयो होइन, हाम्रो व्यक्तिगत कुरा पनि भयो।
हजुर
अब हामी कति यो सङ्गीतको माथि कुरा गर्ने भने अलिकति रमाइलोतिर पनि जानु, रमाइलो कुराकानी गर्नलाई के अलाउड छ?
हजुर हुन्छ हुन्छ, छैन, एकदम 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 हुन्छ हुन्छ।
अनुमति चाहन्छ है उनीहरू? हुन्छ है। तपाईँ हेर्दाखेरि यति ह्यान्डसम छ क्या, यति ह्यान्डसम देखिनुहुन्छ, यति राम्रो हुनुहुन्छ। म केटा भएर म अलिकति ह्यान्डसमै लाग्छ भने तपाईँलाई केटीले चाहिँ कति ह्यान्डसम लाग्दो होला त क्या? तपाईँलाई कति धेरै अफरहरू आउँछ होला है?
छैन त्यस्तो, त्यो तपाईँले भन्नुभयो हो होइन, भन्नुहुन्छ हुन त राम्रो हुनुहुन्छ भनेर, तर आजसम्म केटीले म तपाईँलाई मन पराउँछु भनेर चाहिँ आएको छैन नै कोही पनि।
भनेपछि तपाईँले चाहिँ मन पराउनु भएको छ,
मैले त मन पराए पनि, मैले मन पराएर नि आफ्नो बनाइसकेँ पनि, बनाइसकेँ मैले।
आफ्नो बनाइसक्नुभयो? कतिवटा
कतिवटा
कतिवटा बनाउनु भयो? नडाँटिकन भन्नुहोस् है।
एउटै हो, एउटै हो।
एउटै एउटै चाहिँ के बनाउनु? गर्लफ्रेन्ड बनाउनु भयो कि घरको चाहिँ श्रीमती बनाउनु भयो?
श्रीमती बनाएँ मैले, श्रीमती।
डाइरेक्ट श्रीमती?
अँ,
लभ म्यारेज हो?
लभ म्यारेज हो एकदमै।
ए कति भयो तपाईँले चाहिँ आफ्नो म्यारेज गर्नुभएको, आफ्नो म्यारेज गर्नुभएको चाहिँ?
मैले लगभग भयो 2 साढे 2 वर्ष जति भयो।
2.5 वर्ष। यही फिल्डको हो?
यही फिल्डको एकदम
तपाईँलाई बुझ्नुहुन्छ त्यो
बुझ्नु, एकदम बुझ्नु।
भनेपछि अहिले तपाईँ अहिले गीत गाइरहँदाखेरि, प्रोग्राममा हिँडिरहँदाखेरि अरू अरू केटीहरूले पनि त तपाईँलाई यसो हेर्ला, यसो प्रपोज गर्ला, के भन्नुहुन्छ, के चाहिँ के गर्नुहुन्छ त्यो बेला? मन त जान्छ भन्नुहोस् न।
होइन होइन होइन, अब राम्रो चिज त मन त परि नै हाल्छ होइन, कतिलाई अब राम्रो चिजलाई राम्रो त भन्नु परिहाल्छ, तर कथम काल कसैले अब प्रपोज गरिहाल्यो भने चाहिँ नाइ भन्नै भन्छु होला म,
नाइ भन्नुहुन्छ?
नाइ नै भन्छु।
ए जे होस् एक्सेप्ट गर्नु नाइ भन्नुहुन्छ।
एक्सेप्ट गर्दिनँ गर्दिनँ गर्दिनँ, एक्सेप्ट गर्दिनँ।
कतै तपाईँले आफ्नो वाइफलाई ढाँटेर त भेट्नु जानुभएको छैन?
छैन छैन त्यस्तो त होइन, छैन।
म सोध्छु नि फेरि।
हाम्रो सँगै हुन्छौँ हामी, त्यो 24 घन्टा सँगै जस्तो हुन्छौँ। ड्युटीको टाइममा मात्रै अलिकति टाढा हो, नत्र अब हाम्रो त्यस्तो छैन।
ल ठिकै छ, हामीले यो तपाईँको सुख दुःखको कुरा, तपाईँको यो सङ्गीत क्षेत्रको कुरा र तपाईँको व्यक्तिगत कुरालाई पनि हामीले कोट्यायौँ होइन। आज रात रात पनि पर्दैछ, हामी फेरि अर्को बसाइमा फेरि बस्नेछौँ।
हुन्छ
तपाईँको एउटा गीत सुन्छौँ र हामी बिट मार्छौँ, हामी अन्त अन्तमा छौँ। एउटा गीतसहित हामी बिट मार्नेछौँ।
हुन्छ। म लोकगीतलाई पनि अत्यन्तै माया गर्छु। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय चाबेल समितिको सदस्य पनि हो। अहिले भर्खर मात्र मैले यो संस्था जोइन गरेको छु। त्यो भएको कारणले म काँठ क्षेत्रको पनि हो होइन। एउटा म काँठे गीत गाउँछु, मलाई अत्यन्तै मनपर्छ।
म पनि काटेको है फेरि, एकदमै मनपर्ने हो काठ।
मेरी सानो कहाँ छेउ कता छेउ, सम्झनामा आएर सता छेउ, फाटेको मन सकिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भछ यही जुनी जिउनलाई। मेरी सानो कता छेउ कता छेउ, सम्झनामा आएर सता छेउ, फाटेको मन सकिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भछ यही जुनी जिउनलाई, सानो गाह्रो भछ यही जुनी जिउनलाई। हस्, thank you.
एकदमै मिठो स्वर। सुदीपजी, हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँको व्यस्तताको बावजुद पनि टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी फेरि पनि अर्को बसाइमा बस्नेछौँ, म निमन्त्रणा गर्नेछौँ, त्यतिखेर तपाईँले स्वीकार्नु पनि हुन्छ भन्दै बिदा हुन चाहन्छौँ अहिलेको लागि।
हुन्छ हुन्छ, एकदम।
हस् त, नमस्ते।
हस्।
के त्यो बन्द भइसक्यो हो?
शेखर मर्न
त्यो पहिले बन्द भइसक्यो हो? त्यो पहिले बन्द भइसक्यो हो? म बोल्छु, मेरो सुरुको बोल्नु पऱ्यो नि म त।
हामी निस्किने होइन अब निस्किने।
उतै जाने अब हामी।
मर्न।